यहाँबाट कुन गाडी रहेछ? टाटाको टियागो रहेछ है। हिजो एक्सिडेन्ट भएको ठाउँ यो टर्निङ, अनि यहाँनिरबाट चाहिँ गाडी चाहिँ यहाँनिरबाट यो टर्निङबाट यस्तोबाट खसेर छ। ल, यहाँबाट गाडी देखिएकै छैन, गाडी अलि तल छ, तल रहेछ है। यस्तो खालको छ है ठाउँ। यो टर्निङबाट सर ब्याक भएको जस्तो नि देखिन्छ। ल, गाडी चाहिँ यहाँ तल आइपुगेको रहेछ। कताबाट जाने? यत्रो माथिबाट खसेर है, यहाँबाट यो झाङ झाङ हुँदै गाडी त यहाँनिर आएको रहेछ। ल, ओहो, तलै जाऊँ होइन, कताबाट हो जाने? जुन चाहिँ खास गरी इन्डियन गाडी रहेछ है। ओइ, ओहो, यहाँबाट कुन गाडी रहेछ? टाटाको टियागो रहेछ है, इन्डियन प्लेटको गाडी हो, टाटाको गाडी रहेछ। यस्तो माथिबाट धेरै माथि त होइन है, यस्तो नअड्काएको के है यो रुखहरूले पनि। रुखले यति अड्काउनु पर्ने जस्तो त देखिन्छ है, तर ठ्याक्कै ग्यापबाट आएको रहेछ कि। एक दुईवटा रुख त्यहाँनिर भएको भए अड्किन्थ्यो हो। यहाँनिर आएर यसरी खसेको रहेछ। ड्राइभर हो बित्नु भएको?
ड्राइभर।
ए, एकजना मात्र हो र गाडीमा?
गाडीमा त पाँचजना थियो, अरूले पछाडिबाट धकेलेको रहेछ, गाडी बन्द भयो।
ए, यो टर्निङमा उकालोमा? ए, स्टार्ट बन्द भएको अनि रेस पुगेन कि के भयो, अनि ब्याक भएर सरसर्ती आयो है। चप्पल पनि निकाल्नु। यस्तो स्थितिमा चाहिँ गाडी यहाँनिर माथिबाट खसेर एकजनाको मृत्यु भएछ। गाडी चाहिँ खासमा उकालोमा चाहिँ स्टार्ट अफ भएर अनि धकेल्नु भएको रहेछ तिन चारजनाले, अनि ड्राइभर एक्लैले चाहिँ गाडी निकाल्न खोज्दा उकालोमा, त्यसपछि गाडी ननिस्किए पछाडि ब्याक भएर गाडी चाहिँ खसेको रहेछ। अनि उहाँको चाहिँ मृत्यु भएको रहेछ है एकजनाको। यस्तो छ। यति हो, खासै धेरै तल पनि होइन है, तर के गर्नु? यो धेरै उकालो पनि छैन है, सामान्य उकालो रहेछ। अनि टर्निङ यतिमा पनि त्यो गाडीले नतानेर के के हो अब। अनि यहाँनिरबाट ब्याक भएर यहाँनिर पुगेको थियो होला सायद, यहाँबाट ब्याक भएर यसरी गाडी यहाँनिरबाट यसरी तल खस्यो। यहाँनिर एक दुईवटा रुख भएको भए चाहिँ बस्थ्यो होला है, त्यो गाडी चाहिँ अड्किन्थ्यो होला।